भेनाको जस्तो लागिरह्यो।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ मामा घर।
मामा घर।
मसँग चाहिँ मेरो दिदी नै हुनुहुन्छ। अब एक्लै त जानै सकिँदैन, जङ्गलको बाटो डर लाग्छ नि त। एकचोटि बाघ नै देखाएको छ क्या दिउँसैतिर। गाइज, हामी चाहिँ अब पुल आउनै लाग्यो भनौँ, उतातिर छ पुल चाहिँ। अनि हामी जाँदैछौँ मामा घर। अब हामी एकैछिनमा पुल पुग्छौँ, हेर्नु है त गाइज। 3 2 1। गाइजहरू, हामी चाहिँ पुलमा आइसक्यौँ,
पुल कटिसक्यौँ।
पुल कटिसक्यौँ। तर यो पुलै होइन, पुल आइसकेपछि।
पुलमा गनाएर झन्डै ढलिन।
अब चाहिँ
अहिले पनि गनाइरह यार।
मलाई
उही तँभन्दा ठुलो घाँस छ त्यही त, मभन्दा ठुलो।
खोइ गाइज हेर्नु न, हामीभन्दा ठुलो घाँस यत्रो छ।
चितवनतिर नि यस्तो हुन्छ नि।
गाइज, अब चाहिँ हामी साँखु आइपुग्न लाग्यो। अब 4 बजेको बसमा जाने होइन, यहाँ चाहिँ दिदी। अनि 4 बजेको बसमा जाने। हामी चाहिँ कहाँ जाने रे?
मामा घर।
मामा घर त मामा घर।
मेरो चाहिँ आमा घर, तिम्रो चाहिँ मामा घर।
साखु के, साखुमा कहाँ बस्ने?
के कहाँ जाने? पानीपुरी पसलमा।
4 बजेको बसमा जाने भने होइन। अनि कहाँ बस्ने हामी? त्यत्रो
खै हेरौँ न कति बजेको बस कहाँ कहाँ जाँदो रहेछ, त्यही अनुसारले ल।
ल, हामी चाहिँ अब हिँड्दैछौँ
खानु पऱ्यो यार, छोडौँ न मलाई।
गाइजहरू। अब चाहिँ हामी हजुरहरूलाई माथि त्यहाँ उता मेरो बहिनीको स्कुलमा पुगेपछि हजुरहरूलाई म फेरि भिडियो देखाउने छु। गाइजहरू, अब चाहिँ हामी मेरो मामा घर आइपुगिसक्यो।
मेरो चाहिँ घर है।
हामी बाटोमा गाइज यस्तो छ, गइसक्यो। आइज रुबी, छिटो जाउँ।
एउटा भिडियो बनाइदिनु न।
यसले चाहिँ खालि भिडियो बनाउनु जस्तो लाग्छ, हिरो नि जस्तो लाग्ला यसलाई,
हे हो त नि, म हिरो हुँ।
तर एक नम्बरको चुडेल। चुप है त, चुप है। हेर्नु त कस्तो बोल्छ।